नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरू सदा हजुरलाई रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र म आज विक्रम सम्वत 2082 सालदेखि लिएर तपाईँको लागि 2032 तपाईँको लागि लामो समयसम्मको लागि 7.5 वर्षसम्म है, विशेष गरेर 2025 देखि 2032 सालसम्म मेष राशिलाई शनिको दृष्टि कस्तो रहन्छ, शनिको प्रतिफल कस्तो रहन्छ, शनिले तपाईलाई के कस्तो प्रभाव पार्छन्, समग्रमा मैले सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। सबैजनाले यो भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन म अनुरोध गर्दछु। र अबको 7.5 वर्ष 82, 83, 84, 85, 86, 87, 88 सम्म 2082 सालको पूर्ण रूपमा 7.5 वर्ष जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई कस्तो रहन्छ। 2082 साल सुरुवात चैत्रको 16 गतेबाट 81 सालको चैत्रको 16 गतेबाट शनि मीन राशिमा प्रवेश गरेर मेष राशिलाई पहिलो साढेसतीको दशा सुरुवात भएको छ र यो मीन राशिबाट मेष राशिमा गोचर गर्ने, त्यसपछि कुम्भ राशिमा गोचर गर्नेछन्। अब शनिले गर्दा मेष राशिलाई एक त मङ्गल र शनिको एक आपसमा शत्रु छ, मित्रता छैन। त्यसमा पनि तपाईको लागि 2082 साल जब जब शनि तपाईको लागि यो साढे सतीको अन्तर्काल दशामा यदि तपाईको शनि खराब छ भने तपाईहरूले धेरै ठुला ठुला समस्याको सामना गर्नुपर्छ, अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्छ, अनेक प्रकारका रोग व्याधि, अनेक प्रकारको धनहानि, सङ्कटै सङ्कटको सामना हजुरहरूले गर्नुपर्ने स्थिति हुन सक्छ। शनिलाई न्यायका देवता र कर्मका न्यायाधीश मान्ने गरिन्छ भनेदेखि 2082 साल जब शनि तपाईको लागि साढे सतीको दशा प्रारम्भ भएको छ, यसमा चाहिँ ज्योतिष्य शास्त्रले हेर्ने हो भने शनि कुनै राशिको लागि दोस्रो या बाह्रौँ घरको गोचर जब शनिको साढे सती त्यो राशिमा सुरु हुन्छ जसमा सुरुवात जस्तै मेष राशिमा भएको छ। 9 ग्रह मध्ये शनिलाई सबभन्दा ढिलो ग्रह एउटा राशिमा 2.5 वर्ष गोचर गर्ने र पुरा कुण्डलीको चक्र लगाउँदा 30 वर्ष लाग्दछ र तब शनिको साढे सती सुरुवात हुन्छ। मानिन्छ कि शनि सबभन्दा ढिलो ग्रह हुन्। शनि लगभग 2.5 वर्ष एउटा राशिमा बस्ने गर्छन् र अर्को राशिमा गोचर गर्ने गर्छन्। न्यायका देवतालाई एउटा राशिबाट चक्र पुरा गरेर तपाईको लागि पुरा कुण्डलीको चक्र पूर्ण गर्न 30 वर्ष लाग्छ। शनि कुम्भ राशिमा गोचर गरिरहेर तपाईको लागि मीन राशिमा प्रवेश गरे 2081 सालको चैत्रको 16 गतेबाट र अब मीन राशिमा प्रवेश गर्दै गर्दा मेष राशिका व्यक्तिलाई पहिलो साढे सतीको चरण चल्दैछ र 2088 सालसम्ममा शनिको प्रभाव मेष राशिलाई कस्तो रहन्छ यसका बारेमा जस्ताको तस्तै मैले भिडियो लिएको छु है त। शनि मीन राशिमा प्रवेश गरे सँगसँगै मेष राशिका व्यक्तिलाई शनिको साढे सती सुरुवात भए अनुसार तपाईको यदि शनि खराब छन् भने हजुरको सर्वस्व नाश हुन सक्छ है। र मेष राशिका व्यक्तिहरूलाई साढे सतीको केही राशिका लागि भाग्यको ढोका खुलिएको छ भने शनिको कृपाले व्यक्तिहरूका जीवनमा अपार धन सम्पत्ति प्राप्ति हुन्छ। मेष राशिमा शनिको साढे सती लाभदायक हुनेछ भन्ने कुराहरू छन्। 30 वर्षसम्म शनिको तपाईको लागि एउटा राशिबाट अर्को राशिमा गोचर गरिरहेको छन्। 30 वर्षपछि 3 राशिलाई शुभ योग पनि परेको छ। म त्यसका बारेमा तपाईलाई जानकारी दिन्छु। साढे सतीको दशा 29 मार्च 2025 कुम्भ राशि छोडेर तपाईको लागि जति पनि मेष राशिको हुनुहुन्छ उहाँहरूलाई मीन राशिमा प्रवेश गरे लगत्तै तपाईको साढे सतीको पहिलो पकड तपाईको 2032 सालसम्म साढे सती रहनेछन् मेष राशिलाई। अब यसले गर्दा साढे सतीको 3 चरण हुन्छन्। शनिको साढे सतीको पहिलो चरण 2025 मा मेष राशिलाई सुरुवात भएर साढे सतीको प्रभावका कारणले मेष राशिलाई अत्याधिक खर्चको सामना, स्वास्थ्यको समस्या, वाद विवादको समस्याहरू र विभिन्न अप्ठ्यारा परिस्थितिहरू, साढे सतीका प्रभावका कारणले गर्दा ठगीको शिकारहरू, विभिन्न मुद्दा मामिलाको शिकारहरू, अनेक प्रकारको नराम्रो योगहरू बनेका छन्, जसका कारणले धेरै कुराको सामना गर्नुपर्छ हजुरहरूले। र यो 2.5 वर्ष यदि तपाईँको लगातार यो साढे सातीको दशामा तपाईँको शनि खराब छन् भने हजुरहरूले अनेक प्रकारका कष्टहरूको सामना गर्नुपर्ने हुनसक्छ। त्यसकारणले हजुरहरू जुन ठाउँमा हुनुहुन्छ, जसरी हुनुहुन्छ, जस्ता कर्म आफ्नो कामहरू गरेर सत्कर्मबाट अगाडि बढ्नुहोला। माछा मासु, रक्सी, चुरोट आदि नराम्रो चिजको सेवन नगर्नुहोला, नत्र तपाईँको समस्या पर्छ। अर्को साढे सतीको अन्तिम दशा समाप्त भएर मकर राशिका व्यक्तिलाई एकदमै राम्रो उन्नति प्रगतिको योगहरू बनेको छ। मेष राशिपछि मकर राशिका व्यक्तिलाई लाभदायक उन्नति प्रगति अब निरन्तर रहेको छ। शनि मकर राशिका अधिपति ग्रह पनि हुन्। शनिको मीन राशिमा गोचर गरे लगातै मकर राशिलाई पूर्ण समाप्त भएर व्यक्तिहरूका लागि साढे सतीबाट राहत पाएर तपाईँको लागि उन्नति प्रगति अति सफलताहरू अन्तिम चरण चलिरहेको कारणले साढे सतीको तपाईँको लागि हटेपछि तपाईँका काममा सफलता पाउनु हुने योगहरू रहेका छन्। आर्थिक लाभको सम्भावना बनेको छ। साथमा चाहिँ हजुरहरूको लागि धेरै सफलताको योग छ। अर्को कर्कट राशिलाई पनि शुभ योगहरू परेको छ। 2032 सम्ममा अब निरन्तर भाग्य उदय हुने भनेर देखिएको छ। तपाईँको लागि धैर्यताका साथ अगाडि बढ्नुहोला। साढे सती भए सँगसँगै कर्कट राशिका व्यक्तिहरूलाई पनि अब अढैयाबाट मुक्ति प्राप्त भएका कारणले आर्थिक अवस्थामा सुधार हुनेछ। जागिर पेसाका क्षेत्रमा राम्रो हुनेछ। साथमा चाहिँ वृश्चिक राशिलाई पनि यो दशा समाप्त भएको छ। यसका कारणले गर्दा अढैयाको प्रभाव जति पनि छ तपाईँको लागि वृश्चिक राशिलाई पनि समाप्त भएर वृश्चिक राशिका व्यक्तिलाई पनि तपाईँले धेरै राहत, उन्नति, प्रगतिहरू अब सफलताहरू पाउन सक्नुहुनेछ भनेर देखिन्छ। जसको जो मेष राशि व्यक्ति हुनुहुन्छ, मेष राशिलाई तपाईँले एउटा राम्रो गुरुजनहरूसँग चिना टिप्पणहरू देखाउनुहोला। कहीँ न कहीँ तपाईँको यो यदि ग्रह खराब छ, शनि खराब छन्, तपाईँको नराम्रो दृष्टि छ, सिंह राशि, मेष राशि, वृश्चिक राशि आदि राशिमा शनि बसेका छन्, षष्ठेश, बाह्रौँ लग्नेश जो पनि शनि तपाईँको नराम्रो ठाउँमा छन् भने, मारक अवस्थामा छन् भने शनिले तपाईँलाई निकै कष्टहरू, भयहरू, दुःखहरू दिन सक्छन्। त्यसका कारणले गर्दा यो स्वस्ति शान्ति गरेर राम्रोसँग राम्रो गुरुजनहरूलाई देखाएर अगाडि बढ्नुहोला। किनकि शनिले तपाईँलाई फेरि पनि मैले एउटा विशेष जानकारी दिन उपस्थित भएको थिएँ। सबैको लागि शुभ रहोस्, आँटेको ताकेको पूर्ण होस् भनेर भगवान्सँग प्रार्थना गर्दै म यो अहिले भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को राशिहरू फलमा लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु।